आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह। मेरो दिनहुँ मैले तपाईँमाथि विश्वास गरेको कुरो चाहिँ परमेश्वर तपाईँलाई शान्तिमा दोहोऱ्याउनु हुँदैछ र आजको दिन तपाईँको शान्तिमा बितोस्। आउनुहोस्, हामी आजको खण्डभित्र पस्नेछौँ र 2-4 दिन भयो मैले यहाँहरूलाई सुझाव यो दिएको छैन, तर आज चाहिँ मलाई अलिकति फेरि सुझाव गर्नु मन पर्दैछ। तपाईँले वचनलाई सेयर गर्नुहुँदा, अरू साथीहरू कहाँ, छिमेकी इष्टमित्रलाई पठाउनु हुँदाखेरि कहिले पनि नोक्सान हुँदैन। तपाईँले बुझ्नुहुन्छ कि त्यो कुरोलाई। तर तपाईँले सेयर गर्नुहुन्छ नि फेसबुकमा, तपाईँका फेसबुकका 5000 जति, 3-4 हजार, 2000 जति मित्रहरू छन्, बुवा आमाहरू, साथीभाइहरू छन्, उहाँहरू सबैले सुन्नुहुन्छ अनि कसै न कसैले त सुन्नुहुन्छ नि। त्यो कारण जीवनमा वचन कसैले सुन्ने मौका पायो भने त्यो वचन उनीहरूको जीवनको निम्ति ऊर्जालाई अनि जीवनलाई अझै अगाडि बढाउनको निम्ति शक्तिलाई मानिसहरूले भेट्टाउनेछन्। वचन हामी सबैको लागि ऊर्जा, अघि बढिरहनको निम्ति शक्ति हो। त्यो कारण तपाईँले वचनलाई आफ्नो इष्टमित्र, छोराछोरी, परिवारलाई पठाउन, सेयर गर्न नभुल्नु होला। अघि मेरो विश्वास छ तपाईँले मेरो सुझावलाई सहजता साथ ग्रहण गर्नुहुनेछ। म यहाँहरूलाई एउटा खण्डभित्र दोहोऱ्याउन चाहन्छु। परमप्रभुले नै हृदयको जाँच गर्नुहुन्छ, किनकि चाँदी पगाल्ने पनि भाँडो छ अनि सुनलाई खार्ने पनि आरन हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी हितोपदेश 17:3 पढ्दैछौँ। चाँदीलाई पगाल्ने पनि भाँडो हुन्छ। चाँदीलाई पगाल्नु पर्छ नि त नि, किनकि चाँदीलाई पगालेपछि हामी अझ त्यसको रूपलाई बाहिर निकाल्न सक्छौँ र आकारहरू दिन सक्छौँ। अनि सुनलाई पनि खार्नुपर्छ र त्यो आरन छ उसको निम्ति। अनि सुन जति खार्यो आरनभित्र हालेर, अनि त्यति ऊ निखोर हुँदै जान्छ, त्यति ऊ टल्किँदै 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 जान्छ। तर प्रोसेस चाहिँ भेरी हार्ड है, त्यो जुन तरिका छ। अब चाँदीलाई पनि पगाल्नुपर्छ, भाँडोभित्र हालेर गलाउनु पर्यो, उमाल्नु पर्यो, थुप्रै त्यसको प्रोसेसहरू छ। अनि सुनलाई पनि आरनमा राखेर खरर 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 गरेर आगोको रुवाब बढाउँदै लानु पर्यो। जति आगोको रुवाब बढ्दै जान्छ, सुन त्यो भित्र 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 पोलिँदै गरेको हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, त्यो आगो यति रातो भएर जलेको हुन्छ कि तर झुक्किनु चाहिँ हुँदैन हामीहरू। तपाईँले मेरो सुन त्यहाँभित्र हाल्दाखेरि पग्लेर कता बगिगयो होला भन्नु पर्दैन, किनकि आगोले सुनलाई कहिले पनि कम्ती बनाउँदैन, तर निखुर चाहिँ बनाउँछ, अझै चोखो, अझै चम्किलो बनाउँछ। बाइबलले त्यही कुरो त भन्नुभयो, वचनले हामीलाई त्यही कुरो भनेको छ कि चाँदीलाई भाँडोभित्र हालेर के गरिन्छ, पगालिनेछ, सुनलाई आगोभित्र आरनभित्र हालेर खारिनेछ। तर दामी कुरा बाइबलले के भनेको छ भने, तर हृदय चाहिँ नि परमप्रभुद्वारा नै जाँच हुन्छ। हृदय जाँच गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ। चाँदीलाई पगालेको जस्तै, सुनलाई खारेको जस्तै हाम्रो हृदयलाई पनि परमेश्वरले जाँच गरिरहनुहुन्छ। त्यो कारण हृदयलाई त्यसै कारण सबै कुरोबाट अलग राख, शुद्ध राख भनिएको एउटा कारण चाहिँ किनकि यो हृदयको चाहिँ जाँच हुन्छ। हृदयबाट नै जम्मै कुराहरूको उत्पत्ति हुन्छ। कसको घर फोर्ने, कसलाई आशिष दिने, कसलाई श्राप दिने, कसको श्रीमतीमाथि गलत अब नियतले काम गर्ने, कसको श्रीमानलाई अब तपाईँले राम्रो नराम्रो विचारमा आएको जम्मै कुराहरूको सुरुवात चाहिँ नि हाम्रो हृदयभित्रबाट नै हुँदछ। हृदयमा कुराहरू खेलिन थाल्छन् अनि त्यति यति धेरै कुराहरू खेल्छन्। त्यो कुराहरू खेल्दा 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 अन्तमा हाम्रो हृदयभित्र खेलेका कुराहरूले चाहिँ शरीरलाई बहकाएर अगाडि बढाउँछ अनि शरीरले चाहिँ अन्जाम दिन्छ। बाइबलले के भन्यो भने, तर हृदय चाहिँ परमेश्वरले जाँच गर्नुहुन्छ हुन्छ। हाम्रो हृदयलाई नि यदि हामीले ईश्वरको कुराले भर्यौँ भने नि, हाम्रो ईश्वरको कुराले भरेको हृदयले यो शरीरलाई कता लिएर जान्छ भन्नुहोस् त? यो शरीरलाई नि अईश्वरीय कुराहरूतिर दोहोऱ्याउँदैन त दाजुभाइ दिदीबहिनीहरू। धेरैजना बुवा आमाहरू मसँग रुनुभएको छ फोनमा। मलाई त यति धेरै फोनहरू आउनु गर्नुहुन्छ उहाँहरूले, फोनहरू आउँछ, छोराछोरीको दुःखहरू, छोराछोरीसँग घटेका घटनाहरू उहाँले मलाई सेयर गर्नुहुन्छ। म अब ताजुब हुन्छु कोही बेला। म छोराछोरीलाई मात्रै पनि दोष दिँदिनँ। एकदम ताजुब हुने कुरो चाहिँ के छ भने मेरो छोराले, मेरो छोरीले यति भयानक भयानक पापहरूमा उहाँहरू संलग्न भएको बुवा आमाहरूले सेयर गर्नुभएको छ।
अनि म आज तपाईँलाई भन्न चाहन्छु, त्यो नानीहरूले त्यो जुन भयानक पाप गर्यो नि, त्यो एकै दिनमा गरेको पाप होइन। लामो वर्षदेखि उनीहरूको हृदयमा घरका बुवा आमाहरूले नभरिदिएको, परमेश्वरको वचन नभरिदिएको कारणको एउटा परिणाम पनि हो। तपाईँले आफ्नो नानीहरूलाई परमेश्वरको वचनले भरिदिनुहुन्छ अनि भरिदिँदै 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 लानुहुन्छ भने नि उनीहरू कतै न कतै कमजोरी त हुन्छ, तर कतै न कतै उनीहरू वचनले भरेको कारणले गर्दाखेरि उनीहरूले पश्चातापलाई रोज्छ, अन्त मैले पाप गर्नु हुँदैन भन्ने कुरामा उनीहरू तयारी हुन थाल्छ। धेरैजना बाबुआमाहरूले मलाई भन्नुभयो, मेरो नानी जति गर्दा पनि भएन, मैले एउटा पास्टर चिन्छु, मेरो नजिकको साथी पनि हो, उहाँले आफ्नो नानीको लागि उहाँले मेरो अगाडि हात जोड्नुभयो अनि उहाँ नम्र हुनुभयो। उहाँले एउटा जवान भएको आफ्नो नानीलाई कसरी सुधार्ने, कसरी हुर्काउने गहिरो चिन्ता मसँग प्रकट गर्नुभयो। किनकि उनीहरू एउटा यस्तो सिक्वेन्सभित्र पुगिसके कि हामीले उनीहरूलाई बनाउनु सक्ने अवस्था नै छैन। किन त्यस्तो भयो भनेर मैले कल्पना गरेको, अनि मेरो कल्पनाभित्र मेरो विचारभित्र आएको कुरा चाहिँ हामीले मसिनो हुँदा नि हाम्रो नानीहरूको विवेकभित्र के कुरो हालिदियौँ भन्नुहोस् त, डाक्टर हुने कुरा, इन्जिनियर हुने कुरा, वैज्ञानिक हुने कुरा, वैद्य हुने कुरा, ठुल्ठुलो हवाईजहाज चलाउने पाइलट हुने कुरा, यति धेरै कुराहरू हालिदियौँ कि तर परमेश्वरको कुरा चाहिँ हाल्नु भुल्यौँ हामीले, प्रार्थनाको कुरा चाहिँ हाल्नु भुल्यौँ हामीले, शक्तिको कुराहरू र हिलिङ अहिले पनि छ भन्ने कुराहरू हाल्न चाहिँ भुल्यौँ हामीले, मेलमिलाप र दिने भन्ने कुरा हाल्न चाहिँ भुल्यौँ हामीले। प्रभुले तिमीलाई दिनुभएको सानो यो हात खर्च हो, जुटाउनु भयो परमेश्वरले, यसको दशांश हाल भनेर शिक्षा दिने शिक्षा चाहिँ दिन भुल्यौँ हामीले। थुप्रो कुराहरू भुल्यौँ हामीले बुवा आमाहरू। चर्चमा पनि हामीले सिकाउँदै गरेको हाम्रो चर्चका कङ्ग्रिगेसनहरूलाई, विश्वासका परिवारहरूलाई हामीले थुप्रो कुराहरू सिकायौँ। तर इन the sense के भयो भन्नुहोस् त, तपाईँले त्यसलाई सुन्नुभयो, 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 अनि तपाईँको हृदयलाई नि तपाईँले सुन्नुभएको कुराले भर्नुको साटोमा नि तपाईँ त्यो कुरालाई हृदयमा पुर्याउनु भएन, कानले मात्रै सुन्नुभयो। तर जुन कुरा तपाईँले मण्डलीमा अगुवाबाट सुन्नुभयो र त्यसलाई तपाईँले हृदयले भित्र समात्नु थाल्नुभयो भने नि तपाईँले सुनेर हृदयले समातेको कुराहरूले तपाईँलाई इन्टरभेन गर्न थाल्छ, दोहोऱ्याउनु थाल्छ र तपाईँलाई एउटा धर्मात्माहरूको दिशातिर लिएर जान्छ। तर परमेश्वरले जाँच गर्छु भन्नुहुँदैछ, तपाईँ निर्धक्क भएर बस्नुहोस् है, फेरि ढुक्क भएर बस्नुहोस्, किनकि हृदयको जाँच परमप्रभुले गर्छु भन्नु भइसक्यो। त्यसले गर्दा आज म तपाईँलाई भन्दैछु, बुवा आमाहरू, तपाईँको आफ्नो नानीहरूलाई उनीहरूको हृदयभित्र परमेश्वरले जाँच गर्नु हुँदाखेरि निर्दोष र धर्मी मानिस हाम्रो नानीहरूलाई भेटाउनु भएको होस्, त्यस्तो धार्मिकताको कुराहरू रोपिदिनुहोस्। दिनहुँ धार्मिकताको लोरी सुनाउनुहोस्। आत्मिक संसारभित्र चाहिने आत्माको संसारसँग जोडिएको कथाहरू सुनाउनुहोस्, गवाहीहरू सुनाउनुहोस्। हाम्रो मृत्युपछि हाम्रो जीवनको आरम्भ कसरी हुन्छ सुनाउनुहोस्। हाम्रो पाप क्षमा कसरी भयो सुनाउनुहोस्। किनकि परमेश्वरले जाँच गर्नुहुँदा हाम्रो नानीहरूलाई, हाम्रो परिवार र मण्डलीलाई निर्दोष भेटाउनु सक्नुभएको होस्, किनकि परमेश्वरले निर्दोष मान्छेहरू खोज्नुहुँदैछ। अब हामीले ती निर्दोष परिवार घराना तयारी गर्नुपर्छ। परमेश्वरले हृदयलाई जाँच गर्नुहुनेछ। हाम्रो विश्वास यो छ, हामी धेरैजना त्यो जाँच गर्दाखेरि निर्दोष परमेश्वरको अगाडि प्रकट हुनेछौँ। परमेश्वरले हामीलाई निर्दोष भएर उहाँको अगाडि खडा हुनको निम्ति दिन दिन अनुग्रह गर्नुभएको होस्। परमेश्वरले तपाईँहरू सबैलाई आजको दिनभरि आशिष दिउन्।